Hi friends, welcome to my channel. आज चाहिँ म यहाँहरूलाई एकदम सजिलो छिट्टो घरैमा ब्रेकफास्ट बनाएर देखाउँदैछु। मैले बनाउनुको लागि यहाँ थोरै हरियो खुर्सानी काटेको छु, मसिनो गरेर। यहाँ मैले प्याज काटेको छु। यो चाहिँ मेथीको हरियो पत्ता एकदम यसलाई मसिनो गरेर काटेको छु। यहाँ मैले बोइल आलु लिएको छु, यो पाकेको आलु, यसलाई बोइल गरेको हो। यसमा म यो आलुको यो बोक्रा यसरी निकाल्छु। यसलाई मसिनो पारिदिन्छ यसरी। यो मसिनो पारेको आलुमा म यसमा प्याज एड गर्दैछु। अनि यो मेथीको मसिनो काटेको मेथीको पत्ता, हरियो पत्ता, यसमा मैले थोरै खोर्सानी राखेको छु। यदि हजुरहरूलाई पिरो धेरै मनपर्छ भने अलि बढी पनि राख्न सक्नुहुन्छ खोर्सानी। मैले चाहिँ यो मेरो बाबुहरूलाई टिफिनको लागि बनाइदिँदैछु र मैले थोरै मात्रै राखेको छु खोर्सानी। यो पनि यहीँ एड गर्ने। मसला एकदम थोरै, यो गरम मसला थोरै, यो बेसार, यसमा नुन पनि स्वाद अनुसार लाउन सक्नुहुन्छ। यसै गरी यसलाई सबै मिक्स गर्ने। यो बनाउनुको लागि मैले लिएको छु यहाँनिर थोरै ब्रेड। ब्रेडलाई यसरी लिने अनि हजुरहरूको घरमा कचौरा छ, ठुलो ग्लास छ, जेले पनि यसले यसरी कट गर्ने ब्रेडलाई।
यसलाई बेल्ने, म यसलाई बेल्दैछु। यहाँ मैले पानी लिएको छु। पानी यो साइडबाट लगाइदिने, साइड साइडमा। यो अघि तयार पारेको यो आलुको सबै मसलाहरू यहाँ एक चम्चा लगाइदिने। त्यस पछाडि यो यसले ढाक्ने, अर्को ब्रेडले यसलाई हल्का बेल्ने, म बेल्दैछु। यहाँ मैले फ्राई प्यान राखेँ, यसमा यो हल्का घिउ पनि राख्दैछु। यसमा मैले ब्रेड राखेँ। यसलाई अर्कोपट्टि फर्काउने। अर्को पनि म यहाँ तयार गर्दैछु। अर्को पनि ब्रेड बेलेर अघिकै जस्तो ग्लासले कट गरेर म फेरि तयार गर्दैछु, यता पनि उता पकाउँदै पनि छु, म यता तयार पनि गर्दैछु सँगसँगै। फेरि मैले घिउ राखेँ हल्का। यसमा मैले फेरि अघि जसरी नै तयार गर्दै थिएँ, म यता पकाउँदै पनि छु, यता रेडी पनि गर्दैछु। अनि फेरि अहिले मैले लगाएँ यसलाई यहाँ हल्का घिउ राखेर त्यसमा मैले तयार गरेको ब्रेड यसरी राखेँ। यसलाई 2-3 सेकेन्ड मात्रै राख्नुहोस्। यसरी घरमा सजिलो तरिकाले, एकदम सजिलो एकदम छिटो तरिकाले यसरी ब्रेकफास्ट तयार गर्न सकिन्छ। अनि यो नानीहरूलाई स्कुलमा टिफिन पनि उसलाई यसरी बनाएर लगाउन सकिन्छ। साथीहरू, यहाँहरूलाई कस्तो लाग्यो मैले बनाएको ब्रेकफास्ट? यदि यो भिडियो मन पर्यो भने please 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 subscribe, like, comment गरिदिनुहोस्। अनि हजुरको एकदम मनले खाएको नजिकको आफन्त साथीभाइहरूलाई पनि भिडियो सेयर गरिदिनु होला प्लिज। Thank you video हेरिदिनु भएकोमा। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। धन्यवाद।
Take care, bye bye, see you again.